सम्पूर्ण मेरा प्यारा 11मा अध्ययनरत सम्पूर्ण भाइ बहिनीहरू, तपाईँहरूको एक्जाम अगाडि आइरहेको छ। तपाईँहरूले राम्रोसँग तयारी गरिरहनु भएको होला र तपाईँहरूलाई सहयोगको लागि भनेर म रमेश राज भण्डारी आज देप्चुली दीप लर्निङ हबको अर्को भिडियो लिएर यहाँ उपस्थित भएको छु। र आज मैले तपाईँहरूलाई एकदम महत्त्वपूर्ण स्टोरी क्लास 11 इङ्ग्लिसको एन्ड एस्ट्रोलगर्स डे भन्नेको सिम्पल समरी तपाईँहरूलाई आज म यस भिडियोमा मार्फत सिकाउँदैछु र यो असाध्यै इम्पोर्टेन्ट छ। त्यसो भएको हुनाले तपाईँ सुरुदेखि अन्तिमसम्म राम्रोसँग हेर्नुहोला, अध्ययन गर्नुहोला र यसबाट राम्रो कन्सेप्ट लिएर एक्जाममा योसँग रिलेटेड क्वेसनहरू हल गर्नुहोला भन्दै म तपाईँहरूकै सहयोगको लागि उपस्थित भएको हुँ र मेरो यो आजको एस्ट्रोलगर्स डेको समरीलाई राम्रोसँग अध्ययन गर्नुहोला है त। An Astrologer's Day को summary. An Astrologer's Day is a short story written by R.K. Narayan, a famous Indian writer known for his simple and realistic stories. ल हेर्नुहोस्, यो An Astrologer's Day R.K. नारायणद्वारा लेखिएको एउटा छोटो कथा हो। उनी भारतका एक प्रसिद्ध लेखक हुन् जसका कथाहरू सरल, यथार्थपरक र दैनिक जीवनसँग सम्बन्धित हुन्छन्। ल हेर्नुहोस्, His works often reflect everyday Indian life and the story is a perfect example. र यो कथाको मुख्य विषयवस्तु भनेको के हो त? ल हेर्नुहोस् त, उसको चाहिँ उसले जुन एउटा एक्जाम्पलहरू चाहिँ राम्रो दिन्छन् क्या, उनले पूर्ण एक्जाम्पलहरू दिन्छन् होइन। प्रत्येक दिनको जीवनसँग सम्बन्धित कुराहरूलाई उनले राम्रोसँग चाहिँ औँल्याउने उनले कोसिस गर्छन् उनका लेखहरूमा। र the main theme of the story is how fate and past events can return in surprising ways. It also shows how people hide their past, carry guilt and try to live as a safe life. र यसमा के कुरा, यो कथाको मुख्य विषयवस्तु के हो भन्नुहोला भन्दा भाग्य र अतीतको अप्रत्याशित फर्किन सक्ने घटना हो यो। हेर्नुहोस् है, यसको मेन कुरा भनेको यो हो। यसमा बुझ्नुपर्ने कुरा how fate and past events can return in surprising ways. हेर्नुहोस् है, यसको मेन कुरा भनेको यो। र अर्को कुरा के पनि यहाँहरूले बुझ्नु पर्यो भने कथामा एउटा कस्तो भने अबोधपूर्ण भाग्य र अतीतको अप्रत्याशित फर्किन सक्ने कथा हो र यसले देखाउँछ कि मानिसहरूले कसरी आफ्नो अतीत लुकाउँछन् ल भन्ने कुरालाई पनि यसमा देखाएको छ आफ्ना कुराहरू। It also shows how people hide their past, carry guilt and try to live a safe life. ल हेर्नुहोस्, अनि कथा कसरी सुरु भएको छ? The story is about a man who works as an astrologer in a crowded marketplace in a town in India. Every day he sits under a tree with some tools like a cowrie shell, carpets, and a notebook. He wears a turban and applies sacred ash on his forehead so people believe he has spiritual powers. He pretends to tell people about their past, present, and future. र यो कथामा एउटा व्यक्तिको कथा छ जो भारतको एउटा भिडभाड भएको सहरमा ज्योतिषीको रूपमा काम गर्छ र हरेक दिन ऊ रुखमुनि बस्छ र केही सामानहरू जस्तै कौडी, चार्ट र नोटबुक प्रयोग गरेर मानिसहरूको भूत, वर्तमान र भविष्य बताउँछ। ऊ आफ्नो टाउकोमा फेटा बाँधेको छ र यो सेक्रेड फेता हो र निधारमा खरानी लगाउँछ ताकि मानिसहरूलाई उसँग विशेष शक्ति छ भन्ने विश्वास होस्। ल हेर्नुहोस्, यस्तो खालको चाहिँ एउटा हाइड गरेको चाहिँ कहानी यसमा देख्नुहुन्छ। But in reality, he is not a real astrologer. He has no knowledge of astrology or stars. He uses common sense and carefully watches people to guess what might be troubling them. He is clever and confident, so most people believe whatever he says. तर वास्तवमा के हो भने ऊ साँचो ज्योतिषी होइन। उसलाई ग्रह नक्षत्रको कुनै ज्ञान छैन। ऊ केवल मानिसहरूको हावभाव, कुरा र अनुहारबाट कुरा अनुमान लगाउँछ।
ऊ धेरै चलाक र आत्मविश्वासी भएकोले प्राय सबै मानिसहरूले उसले भनेको कुरालाई विश्वास गर्छन्। One evening, as he's getting ready to go home, a stranger comes to him and asks for a reading. The man says he will pay if the astrologer can tell him something true. The astrologer becomes serious because he recognizes the stranger. He is someone from his past. तर त्यहाँ एउटा यस्तो घटना भएको छ, हेर्नुहोस्, एउटा साँझमा कि ऊ घर फर्कन लागिरहेको बेला एकजना अपरिचित मान्छे उसँग आउँछ र आफ्नो भविष्य बताउन भन्छ। र त्यो मान्छेले भन्छ कि यदि ज्योतिषीले उसको जीवनको साँचो कुरा भन्यो भने उसले पैसा दिनेछ। ज्योतिषी एक्कासी गम्भीर हुन्छ, किनभने उसले त्यो मानिसलाई पहिचान गर्छ, ऊ उसको अतीतको व्यक्ति हो। ल हेर्नुहोस्, उसले पहिलाको मान्छे रहेछ भनेर चिन्छ। Years ago, when the astrologer lived in a village, he had a fight with a man and stabbed him, leaving him to die. Afraid of being caught by the police, he ran away and started a new life in his town. He always believed the man was dead, but now the same man is standing in front of him alive. The stranger, however, does not recognize the astrologer. र धेरै वर्ष पहिले एउटा घटना रहेछ त्यहाँ, हेर्नुहोस्, गाउँमा बस्दाको बेलामा ज्योतिषीले त्यो जुन एस्ट्रोलगर भएको छ उसले चाहिँ झगडामा त्यो व्यक्तिलाई चक्कु हानेको थियो र मरेको ठानेर उसले त्यहाँबाट भागेको थियो। ऊ डरले गाउँ नै छोडेर त्यो सहरमा आएको थियो र नयाँ जीवन सुरु गरेको थियो। उसले सधैँ त्यो मान्छे मरेको ठान्थ्यो, तर अहिले त्यो मान्छे बाँचेकै रहेछ र ऊ सामु उभिएको छ, तर त्यो मानिसले ज्योतिषीलाई चाहिँ चिन्न सक्दैन अथवा पहिचान गर्न सक्दैन। Using this chance, the astrologer tells the man that he was once attacked and left for dead. He also says that the attacker is now dead and there is no need to seek revenge. The stranger is surprised but believes the astrologer and leaves peacefully. त्यसपछि घटना के भयो हेर्नुहोस् त। ज्योतिषीले मौका हेरेर उसलाई भन्छ कि ऊ कहिल्यै हमला भएको थियो पहिला, तर ऊ बाँच्यो र हमलाकारी अहिले मरेको छ, त्यसैले बदला लिनु व्यर्थ छ त्यो मान्छे कुरा भनेर उसले भन्छ र त्यो मान्छेले उसको कुरा पत्याउँछ र सन्तुष्ट भएर घर जान्छ, किनभने उसले बदला लिन चाहेको थियो। तर चाहिँ उसले के भन्थ्यो भने त्यो मान्छे जो हानेको थियो नि त्यो चाहिँ अहिले मरिसक्यो र ऊ अहिले छैन, त्यसैले तपाईँले जुन बदला लिन खोज्नुभयो नि यो बेकारको कुरा हो, अब हुँदै नभएको मान्छेसँग के बदला लिनुहुन्छ भनेर उसले भन्छ। त्यसपछि चाहिँ त्यो स्ट्रेन्जरले त्यो कुरालाई बिलिभ गर्छ अनि त्यसपछि ऊ त्यहाँबाट जान्छ, ऊ शान्ति भएर जान्छ कि अब उसले बदला लिने मान्छे नै छैन भनेर। Later the astrologer goes home and tells his wife everything. He feels happy and thankful. For many years he had felt guilty for almost killing someone. Now he knows the man is alive and no longer looking for revenge. This makes him feel free and safe. र त्यसपछि के हुन्छ भने पछि ज्योतिषे त्यो मान्छे सन्तुष्टि भएर गएपछि ज्योतिषे घर पुगेर श्रीमतीलाई सबै कुरा भन्छ। ऊ खुसी र हल्का महसुस गर्छ। उसले धेरै वर्षदेखि आफूले मान्छे मारेको अपराधको त्यो कथा मानिसहरूले आफ्नो अतीत लुकाउनलाई उसले चाहिँ त्यो आफ्नो चाहिँ धेरै वर्ष अगाडि मारेको चिजलाई उसले लुकाउन खोजिरहेको थियो र त्यो उसले चाहिँ एउटा राम्रो मौका पायो। र पाइसकेपछि ऊ चाहिँ जब सबै कुरा भनेर ऊ गयो नि, त्यसपछि उसले आफ्नो श्रीमतीलाई सबै कुरा सुनाउँछ कि पहिला उसले चाहिँ एउटा गल्ती गरेको थियो र त्यो मान्छेलाई उसले आफैले चक्कु हानेको थियो र त्यो डराएर ऊ त्यहाँबाट भागेको थियो र अहिले चाहिँ उसले के थाहा पायो भने त्यो मान्छे चाहिँ मर्यो भनेर उसले गएको हो नि त चक्कु हानेर, तर वास्तवमा त्यो मान्छे मरेको रहेछ, जिउँदै रहेछ र उसले चाहिँ मलाई खोजिरहेको रहेछ।
बदला लिनको लागि, तर मैले उसलाई चाहिँ यसो भन्दै कि ऊ मरिसक्यो, अब खोज्न आवश्यक छैन भनेर भनिदिएपछि त्यो मान्छे पनि सन्तुष्टि भएर त्यहाँबाट गयो। र यसले के देखाउँछ भने कि उसलाई चाहिँ फिल फ्री र सेफ भयो, अब चाहिँ मलाई पनि कुनै समस्या छैन र म सधैँको लागि सुरक्षित भएँ भनेर आफ्नो श्रीमतीलाई ती सबै घटनाका क्रमहरू उसले बताउँछ र ऊ आफू त्यसबाट सेफ हुन्छ। The story shows how people often wear masks to hide their truth and how fate can unexpectedly bring the past back into our lives. र यो कथाले वास्तवमा मानिसहरूले आफ्नो अतीत लुकाउन कसरी सक्छन्, त्यो कसरी चाहिँ आफ्नो चाहिँ एउटा मुखौटा भन्छ नि, मुखौटा अथवा चाहिँ मास्क लगाएर कसरी चाहिँ आफू मान्छेहरू चाहिँ बचाउ के अरे आफू चाहिँ बाँच्न सक्दा रहेछन् भन्ने कुरा यो कथाले देखाएको छ। र कसरी भाग्यले कहिलेकाहीँ जीवनलाई अचम्मको मोडमा पनि ल्याइदिन्छ र यसमा चाहिँ यो फेट भाग्य भन्ने अचम्मको चिज रहेछ भन्ने कुरा यो कथाबाट हामी बुझ्न सक्छौँ भनेर यसरी भाइ बहिनीहरूले यो कथालाई समरी र यसको थिम अनि यसको चाहिँ परिचयलाई यसरी लेख्नुभयो भने यो असाध्यै राम्रो हुनेछ भाइ बहिनीहरू। र मलाई आशा छ तपाईँहरूले पक्कै पनि यो कथा राम्रोसँग बुझ्नुभएको छ। यसमा लेख्ने कुराहरू सबै मैले सरल भाषामा स्क्रिनमा राखिदिएको छु। तपाईँहरूलाई मेरो एउटा अनुरोध छ, प्लिज यो सबै चिज तपाईँ कापीमा कपी गर्नुहोस् र त्यसपछि यसलाई हार्ड कपीको रूपमा अध्ययन गर्नुहोस्। र मैले कतिपय कुराहरू तपाईँहरूलाई नेपालीमा पनि भनिदिएको छु, यो तपाईँहरूको सजिलोको लागि थियो। र यो सबै कन्सेप्ट यदि तपाईँहरूले बुझेर पढ्नुभयो भने मलाई लाग्छ तपाईँको परीक्षामा एउटा नयाँ थप आयाम आउनेछ भन्दै आजको यो भिडियोबाट thank you. म यस भिडियोबाट बिदा हुन चाहन्छु। मेरो भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धन्यवाद छ। म असाध्यै खुसी छु। Please don't forget to like, comment, share and subscribe. र तपाईँहरूले सब्सक्राइब गर्न नबिर्सनुहोला, कमेन्ट गर्न नबिर्सनुहोला र यस्तै थप अरू भिडियोहरू चाहिन्छ भने प्लिज सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, लाइक गर्नुहोला। म अरू पनि 11 का यस्तै खालका भिडियोहरू, महत्त्वपूर्ण क्वेसनहरूका भिडियोहरू बनाएर म फेरि अर्को भिडियोमा आउनेछु। हस् त, अहिलेलाई नमस्कार।